नमस्कार, कार्यक्रम बेनिघाट रोराङ दर्पणको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता विनोद तमु। यो कार्यक्रममा हामी बेनिघाट रोराङ गाउँपालिकाभित्र भइरहेका गतिविधिहरू अनि कार्यक्रमहरू, योजनाहरू के कस्ता छन् भन्ने विषयमा छलफल गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँले प्रत्येक हप्ताको ठिक यसै समयमा सुन्न सक्नुहुनेछ र आजको बसाइमा चाहिँ, आजको अङ्कमा चाहिँ हामी बेनिघाट रोराङ गाउँपालिकाको स्वास्थ्यको विषयमा छलफल गर्नेछौँ, स्वास्थ्य केन्द्रित रहेर छलफल गर्नेछौँ। आजको कार्यक्रम छायाङ्कन गर्नको लागि यतिखेर हामी बेनिघाट रोराङ गाउँपालिकाको प्रशासनिक कार्यालय बेनिघाट रोराङ विशालटारमा आइपुगेका छौँ र यतिखेर बेनिघाट रोराङ गाउँपालिकाको स्वास्थ्य शाखामा छु म यतिखेर र स्वास्थ्य शाखा प्रमुख रमेशराज अर्याल आज हाम्रो कार्यक्रममा आउनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार, यहाँहरूलाई पनि धन्यवाद।
र अहिले बेनिघाट रोराङ गाउँपालिकाको यो स्वास्थ्य शाखा प्रमुखको जिम्मेवारीमा बसेर काम गरिराख्दाखेरि चाहिँ तपाईँको दैनिक दिनचर्या आजभोलि केमा व्यस्त रहेको छ?
हामी चाहिँ स्वास्थ्य शाखामा बसेर हाम्रा चाहिँ स्वास्थ्य संस्था 10वटा वडामा 12वटा स्वास्थ्य संस्थाहरू छन्। ती स्वास्थ्य संस्थाहरूबाट दिने सेवा चाहिँ गुणस्तरीय प्रभावकारी होस् भनेर ती सेवाहरूलाई कसरी बनाउन सकिन्छ भनेर साथीहरूसँग बसेर स्वास्थ्यकर्मी साथीहरूलाई सहजीकरण गर्ने अनि विभिन्न उहाँहरूका समस्याहरू यहाँबाट चाहिँ समाधान गर्ने अनि राष्ट्रिय किसिमका कार्यक्रमहरू, स्वास्थ्यका कार्यक्रमहरू र अनि समुदायमा चलाउनेका फिल्ड स्वास्थ्य सम्बन्धी गतिविधिहरूलाई अगाडि बढाउने काम गरिरहेका छौँ।
र तपाईँले यो बेनिघाट रोराङ गाउँपालिकामा स्वास्थ्य शाखा प्रमुखको रूपमा लामो समय काम गरिसक्नु भएको छ। तपाईँले यो जिम्मेवारी सम्हालेपछि चाहिँ बेनिघाट रोराङ गाउँपालिकाको स्वास्थ्य क्षेत्रमा के कस्ता परिवर्तनहरू देख्नु भएको छ, महसुस गर्नु भएको छ तपाईँले चाहिँ?
यस्तो छ, यहाँ चाहिँ अब पहिलाभन्दा त धेरै नै स्वास्थ्यमा सुधार हुँदै गएको छ। स्वास्थ्यको क्षेत्रमा मेरोभन्दा पनि यहाँ जब 79 सालमा नयाँ जनप्रतिनिधि स्थानीय सरकार प्रमुख आउनुभयो, उहाँ लगायत जनप्रतिनिधिको टिम र उहाँहरूको सपना बमोजिम र अनि हामी कर्मचारीहरूको आवश्यकता, स्वास्थ्यमा के आवश्यकता छ, कसरी सुधार गर्न सकिन्छ भन्ने एउटा सामूहिक निर्णयबाट जस्तो हामीले पोषण केन्द्र सुधार केन्द्र सुरु गरेका छौँ। त्यो पोषण सुधार केन्द्रमा पनि धेरै कुपोषित बालबालिकाहरू उपचार भइरहेको छ। प्रत्येक गाउँ गाउँमा टोल टोलमा पोषण वृद्धि अनुगमन केन्द्र भनेर राखेका छौँ। त्यहाँ प्रत्येक महिना 5 वर्ष मुनिका बालबालिकाहरूको पोषण लेखाजोखा हुन्छ अनि कतिपय त्यहीँबाट उपचार हुन्छ। त्यहाँबाट उपचार हुन नसक्ने अति कुपोषित बालबालिकालाई सुधार केन्द्रमा ल्याउने, उपचार गर्ने, यदि त्यहाँबाट पनि सम्भव भएन भने कान्ति लिएर जाने, धादिङ अस्पताल बालरोग विशेषज्ञसँग समन्वय गर्ने र उपचार गर्ने, त्यसरी गरिरहेका छौँ भने मातृ सुरक्षाको क्षेत्रमा पनि गर्भवती तथा सुत्केरी महिलाहरूलाई चाहिँ उहाँहरूलाई जाँच गर्न स्वास्थ्य संस्थामा आउनलाई प्रोत्साहन गर्ने, स्वास्थ्य संस्थामा सुत्केरी हुनुमा आउँदाखेरि खान बस्नको व्यवस्था गर्ने, उहाँहरूलाई सङ्घीय सरकारले पनि यातायात खर्च दिएको हुन्छ र त्यसले अपुग हुने कारणले स्थानीय सरकारबाट पनि उहाँहरूलाई चाहिँ यातायात खर्च उपलब्ध गराउने कामहरू जस्ता कामहरू गरिरहेको छ भने ज्येष्ठ नागरिक तथा अति अपाङ्ग चाहिँ व्यक्तिहरूको घर घरमा गएर घर दैलो स्वास्थ्य परीक्षण कार्यक्रम तर उपचारलाई निरन्तरता दिइरहेको छ। अनि नसर्ने रोगको पनि अहिले चाहिँ स्क्रिनिङहरू गर्ने, जब चाहिँ देशको नै एउटा भयावह अवस्था 100जना व्यक्तिको मृत्यु भएको ठाउँमा धन्नै 70-71जना नसर्ने रोगबाट भइरहेको छ भने अनि नसर्ने रोगको चाहिँ स्क्रिनिङ गर्ने, जुन चाहिँ स्वास्थ्य व्यक्तिमा रोग छ कि भनेर गर्ने परीक्षण, त्यो परीक्षण गर्ने, पहिचान गर्ने, नसर्ने रोगको चाहिँ बिरामी दर, मृत्यु दर घटाउने यस्ता कामहरू चाहिँ समुदायमा भइरहेको छ।
यस्ता स्क्रिनिङहरूले चाहिँ नसर्ने रोग लाग्नुभन्दा अगाडि नै पहिचान गरेर त्यसको उपचार गर्छ।
हजुर, त्यस जो चाहिँ स्वस्थ व्यक्ति छ, यदि बिरामी व्यक्ति त नियमित स्वास्थ्य संस्था आइहाल्छ, जो स्वस्थ व्यक्ति भनेको छ उसको चाहिँ समयमा परीक्षण गरेर यदि रोग लागेको रहेछ भने उसले समयमा थाहा पाएर उपचारको दायरामा आउँछ र हामीले चाहिँ 6-6 महिनामा सबैलाई चाहिँ स्वास्थ्य परीक्षण गर्नु भनेर हामीले भनेका छौँ र प्रत्येक स्वास्थ्य संस्थाहरूले चाहिँ हप्तामा एक दिन चाहिँ उहाँहरूले एक दिन चाहिँ स्वस्थ व्यक्तिको लागि 30 वर्षभन्दा माथिका स्वस्थ व्यक्तिको लागि स्वास्थ्य परीक्षण जस्तै प्रेसर, उच्च रक्तचाप नापन गर्ने, त्यस पछाडि गएर रगतमा ग्लुकोजको मात्रा छै छैन भनेर हेर्ने, पिसाबमा टेस्ट गर्ने, पिसाबमा एल्बुमिन भन्ने छै छैन भनेर टेस्ट गर्ने काम चाहिँ हाम्रो 10वटै स्वास्थ्य संस्थाहरूबाट भइरहेको छ प्रत्येक वार्डमा भने 4वटा चाहिँ स्वास्थ्य संस्थाहरूमा त ल्याब छ, ल्याबमा चाहिँ त्योभन्दा अलिकति एडभान्स किसिमले पनि परीक्षण भइरहेछ।
र तपाईँले भन्नुभयो जस्तै बेनिघाट रोराङ गाउँपालिकाको चाहिँ यो इलेक्टेड बडी र सेलेक्टेड बडी अनि इन्डिभिजुअल पर्सन पनि मिलेर यति धेरै कामहरू गरिराख्नु भएको छ भन्नुभयो, तपाईँले दाबी गर्नुभयो।
हजुर हजुर।
यो सबै कुरा हुँदाहुँदै बेनिघाट रोराङ गाउँपालिकाको समग्र स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ त?
स्वास्थ्य अवस्था त ठिकै छ, मध्यम, त्यति राम्रो पनि छैन, नराम्रो पनि छैन, सुधार उन्मुख छ। जस्तो हाम्रो अब जति भएको टोटल पपुलेसनको झन्डै 40% चेपाङ समुदायको बसोबास छ। यो समुदायमा अब जनचेतनाको स्तर त छ, तैपनि अलि सेवा लिन आउन हिचकिचावट, उहाँहरूलाई चाहिँ अलिक प्रोत्साहन गर्ने, विभिन्न खालको प्रोत्साहन गरेर सेवामा ल्याउनु परेको छ। अन्यत्र भने आफै सेवा खोज्दै आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ घर दैलोमा गएर सेवा दिनुपर्ने अवस्था छ। र अनि धादिङ जिल्लामै पनि हामी अहिले खोपको कभरेजमा चाहिँ बेनिघाट रोराङ चाहिँ पहिलो कभरेजमा छ, फर्स्टमा छ भने जस्तो यसको 4 क्याटेगोरी हुन्छ भने हाम्रो धादिङ जिल्ला लगायत अन्य स्वास्थ्य संस्थाहरू चाहिँ अन्य गाउँपालिकाहरू तेस्रोमा छ भने बेनिघाट रोराङ चाहिँ खोपमा पनि पहिलो चाहिँ उसमा क्याटेगोरीमा पर्छ। अनि पोषणको क्षेत्रमा पनि काम गर्दै आएको छ। यो लगायत विभिन्न कामहरू भइरहेछन्।
बेनिघाट रोराङ गाउँपालिकामा चेपाङ समुदाय धेरै बसोबास गर्नुहुन्छ, जो शिक्षाबाट पनि अलिकति अहिले त बिस्तारै सुधारोन्मुख छ।
हजुर हजुर हजुर
र बेनीघाटको समाचार भन्ने बित्तिकै मिडियाहरूमा पहिले धेरै आउने गर्थ्यो क्या, बेनीघाटमा कुपोषण बढ्यो, बेनीघाटमा कुपोषण बढ्यो, बेनीघाटमा कुपोषणले ग्रसित भए भन्ने जस्ता समाचार आउने गर्थे। अहिले बिस्तारै कम सुनिँदै गएको छ, यता कता कहिलेकाहीँ मात्रै सुनिन्छ।
हजुर हजुर।
यो उपलब्धि हासिल गर्न चाहिँ बेनिघाट रोराङ गाउँपालिकाले, तपाईँको शाखाले कस्तो काम गर्यो त?
अब जब यो गाउँ गाउँमा चाहिँ हामीले पोषण स्वयंसेवकहरू, महिला स्वयंसेविका परिचालन गरेर बेनिघाट रोराङभरिको 85 थानमा टोलमा चाहिँ प्रत्येक महिना ग्रोथ मोनिटरिङ, बच्चाहरूको वृद्धि अनुगमन गरिन्छ। त्यहाँबाट कुपोषित बच्चाहरूलाई ल्याएर पोषण सुधार केन्द्रमा जब 2079 ज्येष्ठ 22 गते पोषण सुधार केन्द्र हामीले चरौँ सुरु गऱ्यौँ, त्यति बेला हामीसँग 130 जना अति कुपोषित बालबालिका थिए भने अहिले त्यो दर घट्दै घट्दै गएर सिजनल 12-15मा झरिसकेको छ। गत महिनाको रिपोर्टमा पनि त्यो 12-13 भन्दा छैन। त्यसरी उल्लेखनीय प्रगति हुँदै गएको छ भने जस्तो स्वास्थ्य संस्थामा सुत्केरी हुने दर पनि हाम्रो चाहिँ 80भन्दा माथि छ। जब त्योभन्दा पहिला चाहिँ घरमै सुत्केरी हुने दर धेरै थियो भने अहिले विभिन्न प्रोत्साहन खालको कार्यक्रमले गर्दाखेरि अहिले संस्थागत सुत्केरी, संस्थामा सुत्केरी हुने महिलाहरूको दर पनि बेनिघाट रोराङमा बढ्दै गएको छ।
भनेको बेनिघाट रोराङ गाउँपालिकाले पोषणको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय काम गरिराखेको छ।
हजुर, सुरक्षित मातृत्वको क्षेत्रमा जब गर्भवती महिलाहरू जाँच गर्न पहिला हिचकिचाउनुहुन्थ्यो भने अहिले जाँच गर्न आउने, स्वास्थ्य संस्थामा सुत्केरी हुने दर 80भन्दा माथिको गएको छ। अनि पोषणको नियमित लेखाजोखा गर्ने र 2 वर्ष मुनिका बालबालिका धेरै पटक जोख्नेमा पनि बेनिघाट रोराङ छ। खोपमा पनि बेनिघाट रोराङ यहाँलाई मैले अघि नै अवगत गराइसकेँ, क्याटेगोरी 1मै छ। यी लगायतका चाहिँ कामहरू गर्दै गएको छ भने अहिले नयाँ थप चाहिँ सबै विद्यालयहरूमा पोषण कर्नर राख्ने, यहाँ मेरो साइडमा नि छ, तपाईँले देख्नुहोला। यहाँ चाहिँ कसरी खाने त, के के खाने, हरेक बार खाना चार, यसलाई चाहिँ उसलाई प्रोत्साहन गर्नको लागि अहिले बेनिघाट रोराङ गाउँपालिकाले चाहिँ एउटा नयाँ योजना ल्याएको छ र करिब करिब त्यो कार्यान्वयनमा पनि गइसकेको छ। 40-45वटा त तयार भइसकेको छ। 72वटा सामुदायिक विद्यालयहरूमा पनि पोषण कर्नर राखेर पोषणको बारेमा त्यहाँ चाहिँ दैनिक जानकारी दिने, त्यहाँ चाहिँ विभिन्न खालका फलफुलहरू राखिन्छ, सिजनल चारै किसिमका खानाहरू राखिन्छ र अनि कसरी खाने, के खाने भनेर झलक्क त्यो हेरेपछि मान्छेलाई अलिकति त्यसले चाहिँ चेतना बढाउने भएको हजुर त्यो कारणले अनि विद्यालयको चाहिँ मुख्य मुख्य स्थानमा राख्ने भनेर अहिले नयाँ चाहिँ त्यस्तो कार्यक्रम बेनिघाट रोराङले गरिरहेको छ।
कुन क्याटेगोरीको खानाले शरीरलाई के प्रदान गर्ने रहेछ पोषण सुधारको लागि?
हजुर हजुर, पोषणको क्षेत्रमा।
र बेनिघाट रोराङ गाउँपालिकामा चेपाङ समुदाय अलि बढी छ, धादिङको अन्तभन्दा अलि बढी छ र यो समुदायमा बालविवाहहरू पनि भइराखेको पाइन्छ र बालविवाह भएपछि सानै उमेरमा गर्भवती हुने र त्यसले गर्दाखेरि स्वास्थ्यमा विभिन्न किसिमका जटिल समस्याहरू आउने गर्छ।
हजुर हजुर, दर छ।
यसलाई रोकथाम गर्नको लागि, यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ कसरी काम गरिरहेको छ यो पालिकाले?
अब यो पालिकाले अहिले यो पालिकाले शिक्षाको क्षेत्रमा पनि धेरै राम्रो उल्लेखनीय कामहरू गरेको छ। जुन अघिल्लो वर्ष चाहिँ श्रीमद् भागवत लगाएर 5 करोड पैसा जम्मा गरेर अक्षय कोष स्थापना गरेर अहिले 2-3 वटा विद्यालय चाहिँ जहाँ आवासीय विद्यालयहरू सुरु गरेको छ, जहाँ जसको कहीँ केही पनि छैन त्यहाँ चाहिँ बालबालिका गएर खान, बस्न, पढ्न, लेख्न सम्पूर्ण कपडादेखि लिएर उनको सम्पूर्ण यदि उपचार खर्च समेत अहिले गाउँपालिकाले गरेर 2-3 वटा विद्यालयमा चाहिँ आवासीय विद्यालयहरू भइसकेको छ भने प्रत्येक गाउँ गाउँमा चाहिँ प्रत्येक वडामा आवासीय विद्यालय बनाउने, सबैलाई त्यो खानादेखि लिएर बस्न कापी कलम कपडा सबै भएपछि त सबै बालबालिकाले पढुन्, उनीहरूको चेतना स्तर उकासिएपछि त बाल विवाह नि घट्छ, पोषणमा नि सुधार हुन्छ, स्वास्थ्यमा नि सुधार हुन्छ भनेर त्यो खालको चाहिँ अहिले गाउँपालिका अग्रगामी छलाङ मार्दै त्यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ।
यो शिक्षाको लागि भिक्षा अभियान भनेर जुन एउटा अभियान चलाइएको थियो,
हजुर हजुर त्यसमा पनि सम्पूर्ण हाम्रो स्वास्थ्यकर्मी साथीहरूले 1 महिनादेखि 2 महिनाभन्दा बढी चाहिँ त्यहाँ दान गर्नुभएको छ। सम्पूर्ण गाउँपालिकाको कर्मचारीहरूले दान गर्नुभएको छ, शिक्षक शिक्षिकाहरूले दान गर्नुभएको छ, सबैले बाहिरबाट त्यत्तिकै सहयोग प्राप्त भएको छ। त्योबाट चाहिँ गाउँपालिकाले अहिले नयाँ चाहिँ कार्यक्रमहरू गरेर सबै बालबालिका शिक्षाबाट कोही पनि वञ्चित नहुन्, 12 कक्षासम्मको शिक्षा चाहिँ निःशुल्क उपलब्ध गराउने, सबै खालको पढ्न खान बस्न लेख्न लगायत सबै ऊ चाहिँ घरबाट त्यत्तिकै आउने, भनौँ न सिङ्गल आउने र उसले कुनै पनि खर्च व्यय गर्न नपर्ने खालको नीति लिएर अगाडि बढिरहेको छ। यसले गर्दाखेरि चाहिँ हामीले पनि स्वास्थ्यमा चाहिँ सुधार हुन्छ कि, त्यो बाल विवाह घट्छ कि, बाल विवाह घट्छन्, उनीहरू राम्रोसँग 12 कक्षासम्म पढ्यो भने पनि उनीहरूको चाहिँ शिक्षाको स्तर सुधारिन्छ। त्यसले गर्दा स्वास्थ्य सम्बन्धी पनि उनीहरूले जानकारी पाउँछन्। सानो उमेरमा विवाह गर्ने, सानो उमेरमा गर्भवती हुने त्यो दर घट्छ भन्ने चाहिँ हामीलाई पनि आशा लागेको छ र केही हदमा चाहिँ सुधार हुँदै गएको छ। र अहिलेसम्मको हेर्ने ट्रेन्ड हेर्ने हो भने त धन्नै अन्डर 20को चाहिँ धन्नै 30% नै छ गर्भवती हुने, सुत्केरी, त्यो दर चाहिँ कम हुँदै जानेछ।
भनेको यो शिक्षामा गरेको बेनिघाट रोराङ गाउँपालिकाले शिक्षामा गरेको लगानीले प्रत्यक्ष रूपमा स्वास्थ्यमा पनि फाइदा पुर्याएको छ भन्न खोज्नुभयो।
हजुर, स्वास्थ्यमा पनि फाइदा पुर्याउँछ, हजुर पुर्याउँछ भन्ने अपेक्षा गरिएको छ।
र अब शिक्षामा गरेको लगानी, स्वास्थ्यमा गरिएको लगानी आजको भोलि देखिँदैन, अलि लामो समय लाग्छ, तर अलिअलि केही न केही सुधारोन्मुख अवस्थामा त होला नै।
देखिँदैन, केही समय लाग्छ। हजुर हजुर।
अहिले बेनिघाट रोराङ गाउँपालिकाको अलि अगाडिको डेटा हेर्दा र अहिलेको डेटा हेर्दाखेरि चाहिँ स्वास्थ्यमा के कस्तो सुधारहरू पाउनु भएको छ त? त्यसो भने सरसर्ती भन्नुपर्दा
स्वास्थ्यमा त तपाईँलाई अहिले मैले जानकारी गराइसकेँ, खोपको क्षेत्रमा पनि सुधार छ। जस्तो 76 सालमा यहाँ 2 जना बालबालिका दादुराको मृत्यु भयो। त्यस पछाडि खोप केन्द्रहरू सङ्ख्याहरू बढाएर, किनभने भूगोल ठुलो छ, हाम्रो स्वास्थ्य संस्थाहरू छन्, 2 नम्बर वार्डमा त 2टा पनि छ, त्यति गर्दा पनि अझ भेटे ठुलो भूगोल छ अनि एकदमै लामो लामो 3-4 घन्टाको दूरीमा छ, फेरि 4-5 घरभन्दा छैन, छरिएको बस्तीहरू छ, अलि नै विकट नै छ। हाइवेको छेउमा चाहिँ गाउँपालिका भयो भने विकट भएको कारणले तैपनि अब साथीहरूले, स्वास्थ्यकर्मी साथीहरूले मिहिनेत गर्नुभएको छ, खोपमा राम्रो छ, पोषणको क्षेत्रमा पनि सुधार हुँदै गएको छ, सुरक्षित मातृको क्षेत्रमा पनि सुधार हुँदैछ, अन्य क्षेत्रमा सुधार हुँदै गइरहेको छ भने अब हामीलाई अलिकति जोखिम भनेको चाहिँ अहिले नसर्ने रोगको चाहिँ एकदम जोखिम बढ्दै गएको छ देशैभरि।
फेरि बस्तीहरू अलिकति
र अनि अस्वास्थ्यकर खानाहरू जुन चाहिँ चाउचाउ, बिस्कुट, कोक, फेन्टा यो बजार लाइन भएको कारणले स्थानीय सरकारले मात्रै गाह्रो हुँदो रहेछ। यहाँ ठुला ठुला होटलहरू छन्, व्यवसायहरू छन्, अब यो सङ्घीय सरकारबाट नै यतातिर चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने हो कि भन्ने लागिरहेछ। यो अस्वास्थ्यकर खानाहरू एकदमै बढी छ, प्रकोप छ, यो नियन्त्रण गर्न चाहिँ एकदमै गाह्रो छ।
फेरि यसलाई कन्ट्रोल गर्न गाह्रो पनि रहेछ
बरु गाउँ गाउँमा धेरै कम छ। सचेतना कार्यक्रमहरू विद्यालयहरूमा गरेका छौँ, समुदायमा गरेका छौँ, आमा समूहमा गरेका छौँ, बरु त्यहाँ केही हदमा चाहिँ कम छ। यसले गर्दा चाहिँ अलिक अति अप्ठ्यारो बनाइरहेको छ।
भनेको यो पत्रु खानाहरू
पत्रु खाना जुन अस्वास्थ्यकर खाना, पत्रु खाना जङ्क फुड भनिन्छ, त्यसले चाहिँ अलिकति यहाँ गाह्रो बनाइरहेको छ, गाह्रो छ।
फेरि यसलाई कन्ट्रोल गर्न गाह्रो पनि रहेछ क्या।
हजुर,
अब व्यवसायीहरूले व्यवसाय दर्ता गर्नुहुन्छ त्यो बेच्नको लागि, अनि हामीले नबेच भन्न पनि मिलेन।
बेच्नलाई हजुर नबेच्न जस्तो विभिन्न डिलरहरू छ यहाँ होइन, ठुला ठुला डिलरहरू पनि यही गाउँपालिकामा छ। अनि त्यसले गर्दा आफ्नो उहाँहरूको व्यवसायको कुरा होला, रोजगारको कुरा होला, माथिबाट नै सङ्घीय सरकारबाट नै यसलाई चाहिँ नियन्त्रण गर्यो भने केही हदमा चाहिँ हुन्छ। जस्तो अहिले आमाको दुध स्तनपान गराउने, 6 महिनाभित्र स्तनपान गराउने बालबालिकाको सङ्ख्या करिब करिब राष्ट्रिय स्तरमा 56% छ भने हाम्रो चाहिँ 70को हाराहारीमा छ। यसलाई नियन्त्रण गर्न चाहिँ यहाँ भएका जुन ल्याक्टोजिन आमाको दुधलाई चाहिँ विस्थापित गर्ने वस्तुहरू छ, त्यसलाई नियन्त्रण गर्न पनि हामीले बजारहरूमा अनुगमन र अहिले चाहिँ तपाईँले जानुभयो भने मेडिकलहरूमा, पसलहरूमा ल्याक्टोजिनहरू त्यो सिधै बाहिरको देखाएको पाइँदैन, उहाँहरूले भित्र लुकाएर राख्नुहुन्छ र अति आवश्यक परेको खण्डमा मात्रै दिने भनेर त्यस्तो खालको व्यवस्था पनि हामीले गरेका छौँ, जहाँ चाहिँ 6 महिना
यो त सङ्घीय नीति अनुसार नै आमाको दुधलाई विस्थापित गर्ने वस्तुहरू देखाएर बेच्न पाइँदैन, रिकमेन्ड गर्न पनि पाइँदैन, र अति आवश्यक छ भने त दिनु पर्यो।
सङ्घीय नीति अनुसार हजुर लाई 25 हजुर हजुर पाइँदैन, हजुर पाइँदैन, हजुर दिनु पर्यो,
र त्यसलाई कन्ट्रोल गर्न चाहिँ तपाईँको पालिकाभित्र तपाईँ पनि जिम्मेवार हुनुहुन्छ र त्यसमा चाहिँ तपाईँले काम गरिराख्नु भएको छ।
हजुर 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 हामीले गरिराखेका छौँ र अहिले धेरै रूपमा अलिकति कन्ट्रोल नै हुँदै गएको छ। त्यो बच्चालाई चाहिँ देख्ने चित्र आकर्षण अनि आमाहरू चाहिँ आफ्नो दुध खुवाउनु छोडेर त्यतातिर लाग्ने, त्यो कारणले कुपोषण पनि बढ्ने एउटा जोखिम बढिरहेको छ। त्यसलाई पनि घटाउन अहिले कार्यक्रम भइराखेको छ।
भनेको आमाको दुधलाई विस्थापित गर्न भनेर बनाइएका, विस्थापित नगर्ला, जस विकल्पको रूपमा बनेका त्यस्ता चिजहरूको बिक्री वितरण नियमनमा राम्रोसँग काम गरिराख्नु भएको छ र खोपको क्षेत्रमा पनि राम्रोसँग काम गरिराख्नु भएको छ र अहिले अलिकति पहिलाभन्दा सुधार भएको छ भन्नुभयो।
हजुर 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 हजुर।
के अहिले पनि बेनिघाट रोराङ गाउँपालिकामा जति पनि स्वास्थ्य संस्थाहरू छन् र स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, औषधिहरू छन्, के त्यो पर्याप्त छ?
अब जनशक्ति तपाईँको अब हामीले दरबन्दी अनुसार जनशक्ति त छ, तर पर्याप्त चाहिँ छैन। ठुलो भूगोल धेरै चाहिँ ठाउँमा चार्नुपर्ने हुनाले जनशक्तिहरू सीमित छ। सीमित भए पनि उहाँहरूले खटिराख्नु भएको छ, गरिराख्नु भएको छ, अलिकति कमै छ। अब औषधि त हामीसँग पर्याप्त नै छ अहिले। खासै बिचमा चाहिँ अलिकति स्क्यारसिटी आएको थियो, त्यो टेन्डरले गर्दा अलिक ढिलो भयो, नत्र भने औषधिमा त अहिले कुनै समस्या छैन। र अनि बेनिघाट रोराङ गाउँपालिकाभित्र एउटा आधारभूत अस्पताल छ, त्यहाँबाट सबै खालको सेवा निःशुल्क छ। जस्तो रेबिज भ्याक्सिन त्यहाँ निःशुल्क छ। त्यसले त बेनिघाट रोराङ गाउँपालिका, गण्डकी, ज्वालामुखीदेखि अब धेरै चाहिँ स्थानीय तहबाट त्यहाँ आउनुहुन्छ। अन्य गाउँपालिकातिर अन्य अस्पतालतिर अलिअलि केही राखेको रकम राखेको छैन, यहाँ चाहिँ निःशुल्क गरिएको छ। र अनि धेरै अस्पतालबाट पाउने औषधि लगायतका सम्पूर्ण सेवाहरू चाहिँ निःशुल्क छ हाम्रो आधारभूत अस्पताल। र त्यसले गर्दा पनि आकर्षणको केन्द्रबिन्दु बनेको छ हाम्रो बेनिघाट अस्पताल।
सीमित स्रोत साधन र जनशक्तिबाट असीमित चाहनाहरू, असीमित आवश्यकताहरू पुरा गर्ने कोसिस हुँदैछ
भइरहेको छ।
र यो मेन्टेन गर्नको लागि, यति धेरै कामहरू गर्नको लागि चुनौतीहरू चाहिँ कस्तो हुँदो रहेछ?
चुनौती त धेरै छ नि तपाईँको गएर। अब हामीलाई चाहिँ भौगोलिक कठिनाइ छ, कर्मचारीको चुनौती हुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ, तालिम दियो राख्यो, सट्ट आफ्नो हुने बित्तिकै विदेश जानुहुन्छ होइन, अन्यत्र पाएको घर पाइसकेको हुन्छ। त्यो खालको एउटा चाहिँ ट्रेनिङको ट्रेन मेन पावरको चुनौती हुन्छ भने अब आर्थिक चुनौती पनि छ। र हाम्रो स्थानीय सरकार प्रमुख हाम्रो गाउँपालिका अध्यक्ष आदरणीय चाहिँ श्री कृष्णबहादुर थपलिया विवेकज्यूले चाहिँ स्वास्थ्यमा जति बजेट चाहिए पनि दिनुहुन्छ र उहाँले चाहिँ योजना बनाउनुहोस् भन्नुहुन्छ, त्यसलाई अगाडि बढाउनुहुन्छ। स्वास्थ्य चाहिँ जो गाउँपालिकाको स्थानीय सरकारको प्रायोरिटीमै परेको छ।
बेनिघाट रोराङ गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा बजेट हाल्ने विषयमा चाहिँ कम्प्रोमाइज, सम्झौता गरेको छैन, आवश्यक पर्ने हालेको छ।
छैन, त्यस कम्प्रोमाइज छैन। यहाँहरूले देखिहाल्नुभयो, महिला स्वयंसेविका दिवस भनेर अन्यत्र कागजी रूपमा मनाइन्छ भने हामीले चाहिँ भव्य र सभ्य रूपमा मनाउँछौँ। हामीले यति मात्रै होइन, स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीहरूलाई पनि हामीले जसले गर्नु उहाँहरूको मूल्याङ्कन गरेर सम्मान गर्ने गरेका छौँ। पोषण स्वयंसेवकहरूको पनि कामको आधारमा सम्मान गर्ने गरेका छौँ, नगदसहित महिला स्वयंसेवकलाई सम्मान गर्छौँ। हामीले प्रत्येक वडा वडाबाट बालबालिकाहरूलाई चाहिँ जो स्वस्थ बालबालिका 5 वर्ष मुनिका बालबालिका नियमित पोषण केन्द्रमा ल्याउने, स्वास्थ्य कर्मीले भनेको मान्ने, तिनीहरूलाई पनि हामीले नगद यातायातसहित चाहिँ प्रत्येक वडाबाट एक एकजनालाई चाहिँ सम्मान गर्छौँ। र हामीले पूर्व कर्मचारीहरू जसले यहाँ आएर धेरै वर्ष सेवा गर्नुभयो, जग बसालिदिनु भयो, उहाँहरूलाई पनि हामीले सम्मान गर्छौँ। र अनि जो सेवानिवृत्त हुन्, धेरै वर्ष चाहिँ काम गरेर जानुभयो, उहाँहरूलाई पनि हामीले सम्मान गर्ने र गाउँपालिकाले महिला स्वयंसेवक दिवस नभइकन स्वास्थ्य दिवस पनि मनाउने, समग्र चाहिँ स्वास्थ्यको बारेमा जानकारी दिने एउटा चाहिँ अभियानको रूपमा पनि 2 वर्ष विगत 2-3 वर्षदेखि गर्दै आइरहेको छ।
स्वास्थ्य क्षेत्रमा जसले योगदान दिइराख्नु भएको छ उहाँहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू बेनिघाटले भरपुर मात्रामा गरिरहेको छ।
हजुर, भरपुर गरिरहेको। त्यति मात्रै नभएर स्वास्थ्यलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले बोलाएर चाहिँ त्यो अवसरमा चाहिँ सबैलाई सम्झिने एउटा सम्मान चाडको रूपमा मनाउने चाहिँ स्वास्थ्यको चाडको रूपमा मनाउने गरी हामीले चाहिँ विगत केही वर्षदेखि मनाउँदै आइरहेको। यहाँहरूलाई पनि हामीले निम्ता गरेका थियौँ, कार्यक्रम देखिहाल्नुभयो होइन।
मनाइरहेको थिएँ।
त्यसरी चाहिँ त्यसमा पनि राम्रै रकम गाउँपालिकाको खर्च हुन्छ होइन, गाउँ गाउँदेखि आउनु पर्यो।
एउटा उत्सवको रूपमा मनाउने गरिन्छ स्वास्थ्य दिवस भनेर।
हजुर, हजुर, त्यो गर्ने हजुर हजुर
स्वास्थ्य दिवस भनेर यसरी उत्सव मनाइराखेको छ, विभिन्न योजनाहरू बनाएर काम गरिराखेको छ होइन त। स्वास्थ्य शाखाले बेनिघाट रोराङ गाउँपालिकाले ठुलो पैसा, ठुलो बजेट स्वास्थ्य क्षेत्रमा लगानी गरेको छ र सचेतनाको कार्यक्रमहरू पनि गरि नै राखेको छ।
हजुर हजुर गरेँ
यसले जनतामा जुन प्रभावकारिता हुन्छ नि, गरेको यो लगानीले प्रभावकारिता, यसको यो प्रतिफल जुन हुनुपर्ने थियो नि, हुनुपर्ने जतिको पाएको छ कि हुनुपर्ने भन्दा पनि अझै धेरै राम्रो पाएर सन्तुष्ट हुनुहुन्छ कि अथवा अझै गर्नुपर्ने छ?
हजुर हजुर हजुर। होइन, सन्तुष्ट छैन, अझै गर्नुपर्ने छ। तपाईँको एकदमै जनसमुदायहरूको स्वास्थ्य संस्थाहरूप्रति विश्वास छ। तपाईँ धादिङ जिल्लाको अन्यत्र स्थानीय तहमा अन्य स्वास्थ्य संस्थामा जानुहोस् र बेनिघाट रोराङका स्वास्थ्य संस्थामा जानु, अहिले पनि बिरामीको चाप छ, एकदमै विश्वास छ। उहाँहरू स्वास्थ्य संस्थामै जानुहुन्छ, स्वास्थ्य संस्थालाई प्रायोरिटी दिनुहुन्छ पहिला, अनि त्यहाँबाट नभएपछि क्रमशः हाम्रो अस्पताल छ, त्यहाँबाट अनि अर्को प्रेषण सेन्टरमा जाने गर्नुहुन्छ। सन्तुष्ट छौँ हामी, तर तैपनि जति हुनुपर्ने त्यति छैन। सबै मान्छेहरू आइदिनुहुन्न। अब अलिकति जनचेतनाको जतिभन्दा पनि उहाँहरूलाई थाहा छ, सोध्नुहुन्छ। अलिकति शिक्षालाई स्वास्थ्यमा अहिले नेग्लिजेन्सी गर्ने त्यस्तो चाहिँ हो अझ छ। जति सन्तुष्ट हुनुपर्ने त्यति सन्तुष्ट छैन। प्रयास गरिरहेछौँ, अब समय होला यो कुनै दिन पुग्ला। अलि उहाँहरू डिमान्ड लिएर आइदिनु हो भने सहिलो हुन्थ्यो। डिमान्डमा आधारित हामीलाई उहाँहरूलाई गएर झकझक्याउनु पर्ने अनि दियो त्यति उ नगर्ने त्यो खालको दर चाहिँ अलिकति हुनेछ।
यति धेरै काम गरिसक्दा पनि, यति धेरै उपलब्धिहरू पाइसक्दा पनि अझै सन्तुष्ट छुइनँ, अझै काम गर्नुपर्छ भन्ने यस्तो कुरा गर्नुभयो।
हजुर।
भनेपछि बेनिघाट रोराङ गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा के कस्ता अरू योजनाहरूमा काम गर्ने, के कस्ता कामहरू अझै गर्ने योजना चाहिँ बनाएको छ त?
अब हाम्रो चाहिँ यो जुन अहिले तपाईँलाई भने एकदम प्रकोपमा रोग बढ्दै गएको छ, नसर्ने रोगको स्क्रिनिङ गाउँ गाउँमा, जस्तो आज पनि 7 हाम्रो 6 नम्बर वार्डमा चलिरहेछ। स्क्रिनिङ दरलाई एकदम बढाउने, नसर्ने रोगको जुन भार छ त्यसलाई कम गर्ने, समयमै मान्छेलाई चाहिँ उसको स्वास्थ्यमा अवस्था के छ भनेर जानकारी गर्ने त्यो एउटा भइरहेको छ भने अस्वास्थ्यकर खाना जुन छ खानाको पनि जनचेतनामूलक कार्यक्रम गरेर त्यसलाई घटाउने कार्यक्रम छ भने हामीले स्वास्थ्य संस्थाबाट जुन जुन दिइरहेका सेवाहरूलाई अझै प्रभावकारी र गुणस्तरीय भएर जनताको मन जितेर त्यसलाई चाहिँ अगाडि बढाउने चाहिँ कामहरू हामीले गरिरहेका छौँ। अनि सबैको चाहिँ पहुँचमा पुर्याउने, स्वास्थ्यलाई चाहिँ सबैको पहुँचमा पुर्याउने त्यो चाहिँ गाउँपालिकाबाट प्रयास भइरहेको छ।
समग्रमा भन्नुपर्दा अहिले बेनिघाट रोराङ गाउँपालिकाले जुन किसिमको कामहरू गरिराखेको छ, जसरी काम गरिराखेको छ, यसलाई अझै सूक्ष्म रूपमा जनतासँग पुग्ने योजना लिएको छ, अझै जनतालाई प्रत्यक्ष रूपमा टच गर्ने गरी काम गर्ने योजना बनाएको छ भन्दा हुन्छ।
हजुर, योजना बनाएको छ। जस्तो अब तपाईँको घरमा सुत्केरी हुने दरलाई 0 बनाउने हाम्रो लक्ष्य छ। त्यसै गरी आमा सुरक्षा कार्यक्रममा पनि फोकस गरेर कार्यक्रम गरिरहेछौँ। पोषणको चाहिँ जुन कुपोषणको दर छ त्यो घट्दो क्रममा छ, त्यसलाई पनि एकदमै न्यूनीकरण न्यूनमा झार्ने हाम्रो योजना छ, सकेन शून्य नै बनाउने।
सके त शून्य बनाउने होला।
त्यस पछाडि अब अहिले कुरा आइसक्यो बाल विवाह, बाल विवाहको चाहिँ लाई एकदमै कम गरेर 18 वर्षभित्र बिहे गर्ने दर र अनि समयमा नै 18 वर्षभन्दा अगाडि नै सानै उमेरमा गर्भवती हुने दर त्यसलाई पनि कम गर्ने भनेर विभिन्न शिक्षामा स्वास्थ्यमा समग्र धेरै योजनाहरू गाउँपालिकाले चाहिँ अगाडि सारिरहेको छ। अब हेरौँ, प्रयास चाहिँ गर्दैछ।
पक्कै पनि जुन हिसाबले तपाईँहरूले अहिलेसम्म काम गरिराख्नु भएको छ,
टुङ्गो हजुर हजुर। अनि अस्पतालबाट सेवालाई विस्तार, जस्तो अहिले अस्पतालमा हामी कहाँ उपकरणहरू कम छ, अनि गाउँपालिकाले यसै वर्ष चाहिँ त्यो अस्पताललाई चाहिँ उपकरण सहितको सुविधा सम्पन्न बनाउने भनेर त गाउँपालिकाले त्यो योजना पनि बनाइरहेको छ।
दीर्घकालीन रूपमा नागरिकको स्वास्थ्य स्तर उकास्नको लागि यस्तो कामहरू गरिराखेको छ।
उकासमा त हजुर हजुर हजुर।
र यति धेरै कामहरू गर्दै गर्दाखेरि यसरी यो गाउँपालिका लाग्दै गर्दाखेरि कहिलेकाहीँ आकस्मिक रूपमा आइदिने प्रकोपहरू हुन्छ नि, आकस्मिक रूपमा अब जस्तो कुनै महामारीहरू आइदिन सक्छन्, केही भइदिन सक्छ, यस्तो अवस्थाको लागि चाहिँ बेनिघाट रोराङ गाउँपालिका कत्तिको तयार छ त?
होइन, एकदमै त्यो हाम्रो प्रत्येक संस्थामा आरआरटी भनेर ऱ्यापिड रेस्पोन्स टिम भनेर चाहिँ एउटा चाहिँ औषधिको झटपट झोला भनिन्छ। साथीहरूले सबै स्वास्थ्य संस्थामा एउटा झोला अति आवश्यक भइहाल्यो, कतै पनि महामारीहरू देखियो, विपद पऱ्यो भने भनेर सामान्य खालका सबै औषधिहरूको तयारी एउटा ऊ छ भने अनि हाम्रो चाहिँ अस्पताल पनि तयारी अवस्थामा छ। यहाँले भन्नुभयो जस्तो डेङ्गु हामी कहाँ अन्यत्रभन्दा अलिक बढी नै थियो। हामीले जस्तो साउनदेखि कार्तिक महिनासम्म प्रत्येक टोल टोलमा जहाँ बढी प्रकोप छ त्यहाँ चाहिँ सचेतनामूलक कार्यक्रम गऱ्यौँ भने हाम्रो 4वटा ल्याब छ। यहाँ ल्याब पनि प्रशस्त नै छ, जोगीमारा स्वास्थ्य चौकीमा छ, बेनिघाट अस्पतालमा छ, चरौदी आधारभूत स्वास्थ्य सेवा केन्द्रमा छ, महादेवस्थान स्वास्थ्य चौकीमा छ। यी ल्याबहरूबाट शङ्कास्पद ज्वरो आएका मान्छेहरूको चाहिँ निःशुल्क डेङ्गु परीक्षण गर्ने, मलेरिया परीक्षण गर्ने, स्क्रब टाइफस परीक्षण गर्ने त्यो अभियान हामीले चाहिँ चलाइरहेका छौँ। अनि त्यो भएर अलिकति डेङ्गुको प्रकोप बढी देखिए पनि त्यसले खासै ठुलो असर चाहिँ गर्न सकेन। यसरी हामीले सबैतिर हाम्रो तयारी नै छ। त्यो फेरि त्यो सेवाहरू निःशुल्क नै हुन्छ, डेङ्गु परीक्षण, मलेरिया परीक्षण, स्क्रब टाइफस परीक्षण। हामीले ज्वरो आउने बित्तिकै चाहिँ स्वास्थ्य संस्थामा गएर परीक्षण गर्नु भनेर भनेका छौँ, जहाँ उहाँहरूले परीक्षण गर्नुहुन्छ र यदि शङ्का लागेमा नजिकको ल्याबमा गएर उहाँहरूले परीक्षण गराउनुहुन्छ। त्यसरी समय नै परीक्षण गरेर अनि उहाँहरूलाई समयमा नै उपचार गरेर त्यो प्रकोपलाई पनि हामीले चाहिँ न्यूनीकरण गर्दै ल्याएको छौँ।
भनेपछि आकस्मिक रूपमा आइलाग्न सक्ने प्रकोपहरूबाट पनि बेनिघाट रोराङ गाउँपालिका तयार छ।
हजुर, हामी तयार छ। जस्तो हामी कहाँ रेबिजको प्रकोप देखियो साउन ताका भने हामीले रेबिज त्यही समुदायमै गएर महामारी नियन्त्रण महाशाखा टेकुबाट सहित विशेषज्ञ टोली बनाएर त्यहाँ गएर अनुसन्धान गरेर हामीले सबै त्यो समुदायमा करिब 350 भन्दा बढी नागरिकलाई त्यहाँ गएर चाहिँ अब टोकिहालेको भए पनि त्यसले चाहिँ असर नगरोस् भनेर चाहिँ सबै हामीले चाहिँ एन्टी रेबिज भ्याक्सिन सबै समुदायमा लगायौँ, त्यहाँ गएर सचेतना अभियान गऱ्यौँ।
समयमा नै सुई रेबिज एन्टी रेबिज भ्याक्सिन लगाउने कुराहरू
अहिले पनि हामीसँग तयारी छ। गाउँपालिकाले चाहिँ निःशुल्क रूपमा भ्याक्सिन किनेर त्यहाँ अस्पतालबाट जति जो जहाँबाट आए पनि निःशुल्क उपलब्ध गराउँदै आइरहेको छ। यसरी गर्दैछ।
र हामी लगभग अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर,
यतिका धेरै कामहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँ एउटा स्वास्थ्य शाखा प्रमुख नभएर बेनिघाट रोराङ गाउँपालिकाको एउटा नागरिक हुनुहुन्थ्यो भने यी धेरै कामहरूमध्ये सबैभन्दा मन परेको काम चाहिँ तपाईँलाई के हुन्थ्यो?
मलाई सबैभन्दा मन परेको काम चाहिँ पोषणको, हेर्नुहोस्, पोषण सुधार केन्द्र। यो चाहिँ एकदमै राम्रो उत्कृष्ट काम छ। सायद कुन अरू स्थानीय तहमा यसरी छैन होला। करिब करिब वर्षको त्यसमा चाहिँ 30-35 लाख खर्च हुन्छ। अहिले पनि हाम्रो पोषणमा 50 लाखभन्दा बढी छ। विभिन्न पोषण स्वयंसेवक छ, उहाँहरूलाई हामीले यातायात खर्च दिन्छौँ मासिक रूपमा, उहाँहरूलाई खाजा खर्च दिनु पर्यो, उहाँहरू निःशुल्क रूपमा काम गरिरहनु भएको छ, उहाँहरूलाई औजार उपकरण दिनु पर्यो। अनि पोषण सुधार केन्द्रमा ल्याएर बालबालिका राखिन्छ, बालबालिका त्यहाँ बिरामी हुन्छ, बिचरा आमासँग त केही हुँदैन, उनीहरू त सामान्य एउटा गरिबका चाहिँ छोराछोरी त्यहाँ आएको हुन्छन्। अब कहिलेकाहीँ आमाले दुईवटा तिनवटा बच्चा लिएर आएको हुन्छ, उहाँहरूलाई त्यहाँ राख्छौँ हामी। अति बिचमा आवश्यक पऱ्यो भने निःशुल्क एम्बुलेन्समा राखेर लिएर गएर टिचिङ लगेर काठमाडौँ लगेर कहाँ लानुपर्छ अरे, अनि उहाँहरूलाई लगेर चाहिँ बालबालिकालाई लिएर उपचार गर्ने, ल्याउने, राख्ने गरेको छ। सबैभन्दा गर्व र सम्झना लायक काम चाहिँ बेनिघाट रोराङको त्यो चाहिँ छ।
एउटा नागरिकको रूपमा हेर्दा पनि त्यो काम चाहिँ एकदमै मन परेको काम।
हजुर, एकदमै उत्कृष्ट छ, मन परेको काम। त्यहाँ गएर त्यो त यहाँहरूले पनि पुग्नुपर्ने हेर्नु होला। अहिले त छैन, यो बिचमा अहिले ग्याप भएको छ होइन, यो अहिले जाडो हो, जाडोमा चाहिँ त्यो बच्चाहरू अलिक कमै छ, अब फेरि फागुन लागेपछि सुरु हुन्छ। जाडोको समयमा चाहिँ त्यति नबस्ने र उहाँहरूलाई राख्न नि गाह्रो छ, किनभने घरमा जम्मा दुई तिनजना, दुईजनाको परिवार हुन्छ, दुईवटा तिनवटा बालबालिका हुन्छ, एउटालाई यहाँ लिएर आयो अर्कोको स्कुल छुट्छ, त्यो कारण पनि उहाँहरूलाई एकदमै ल्याउन गाह्रो। तैपनि अति भएका त आएर बस्नुहुन्छ, उहाँहरूलाई हामीले सेवा दिएका छौँ। त्यहाँ 2 महिनासम्म बसेर उपचार गरिसकेपछि गाउँपालिकाले उहाँहरूलाई पोषण खर्च, घरमा गएपछि फेरि खानेकुरा पर्याप्त नपाउला भनेर गाउँपालिकाले 5,000 पोषण खर्च पनि दिएर पठाउने गरेको छ। अब यहाँहरूलाई जानकारी गराउँ, हामीले चाहिँ एउटा परिवार योजना, राम्रो स्वस्थ परिवार होस्, सानो परिवार होस्, सुखी परिवार होस्, राम्रो होस् भनेर अहिले भ्याक्सिटोमी तथा मिनी ल्याब बन्ध्याकरण शिविरमा पनि बेनिघाट रोराङ यस्तो गाउँपालिका हो जसले चाहिँ सबै त्यहाँ आउने नागरिकहरूलाई 5-5 हजारको दरले पोषण खर्च दिएर हामीले चाहिँ अस्ति 28 जनालाई चाहिँ भ्याक्सिटोमी तथा मिनी ल्याब समेत गराउन सफल भयो। यही माघ 13 गते बेनिघाट आधारभूत अस्पतालमा थियो। हाम्रा नागरिकहरूलाई जो अब नागरिकहरू आएर मिनी ल्याब गर्नुभयो, 13 जनाले 15 जनाले भ्याक्सिटोमी गर्नुभयो। हाम्रो 2 जना बाहिरको हुनुहुन्थ्यो, हाम्रो यहाँ बेनिघाट रोराङको चाहिँ 26 जनालाई चाहिँ अब उहाँहरूले गएर 2-4 दिन आराम गर्नुपर्ने हुन्छ, पोसिलो खानेकुराहरू खानुपर्ने हुन्छ, अन्डा खानुपर्ने हुन्छ, मासु खानुपर्ने हुन्छ, घिउ खानुपर्ने हुन्छ भनेर उहाँहरूलाई गेडागुडी खानुपर्ने हुन्छ भनेर प्रति व्यक्ति चाहिँ 5-5 हजारको दरले पोषण खर्च दिने र उहाँहरूलाई घर घरमै पुर्याइदिने यातायातको व्यवस्थासहित गरेर हामीले त्यसरी चाहिँ यो धादिङ जिल्लामा कहीँ पनि छैन, यहीँ मात्रै हो यस्तो खालको पनि काम गरेका छौँ। जहाँ चाहिँ उहाँ सानो परिवार, सुखी परिवार र परिवार योजनाको लागि उहाँहरूलाई प्रोत्साहन गरेको पनि काम पनि गरिसकेको छ गाउँपालिका।
स्थायी बन्ध्याकरणलाई स्थायी बन्ध्याकरण गर्ने पुरुष तथा महिला दुवैलाई प्रोत्साहन स्वरूप तपाईँहरूले पोषण खर्च
हजुर हजुर, प्रोत्साहन गरेको दुवैलाई। हजुर, पोषण खर्च उहाँहरूलाई बिहान आउनुहुन्छ, बिहान खाना खाजा सबै निःशुल्क गरेर फेरि घर घरमा पुर्याइदिने। हामीले चाहिँ 3टा गाडी राखेर सबलाई घर घरमा पुर्याउने र पोषण खर्च समेत दिने काम गरेर हामीले सम्पन्न गऱ्यौँ।
र अन्त्यमा बेनिघाट रोराङ गाउँपालिकाले स्वास्थ्यको लागि यति धेरै कामहरू गरिराखेको छ। यति धेरै काम गरिराखेको भएपछि यो अन्तर्वार्ताको क्रममा मैले केही सोध्न छुटाएँ होला, मैले सोध्न छुटाएको, तर यो चाहिँ आउनै पर्थ्यो भन्ने केही विषयवस्तुहरू छन्।
हजुर, होइन खासै छैन, अब सबै समग्र सबै विषयमा हामी थोरै थोरै पसिसकेका छौँ होइन। यी नै कार्यक्रमहरू हुन् र अनि राष्ट्रिय कार्यक्रमहरू छ, राष्ट्रिय अभियानहरूलाई अगाडि बढाउने। अब हाम्रो त्यहाँ सङ्घीय सरकारबाट आएको कार्यक्रम नभइकन स्थानीय सरकारले पनि 61वटा कार्यक्रम यहाँबाट तयार गरेको छ।
अनि त्यसरी हामीले चाहिँ अब जस्तो स्वास्थ्य कर्मीहरूलाई पनि तालिम अब कति जनस्वास्थ्य कार्यालयले दिन्छ भने हामीले स्वास्थ्य कर्मीलाई पनि छुट्टै यहीँबाट पनि तालिमको आयोजना गरेर तालिम दिएका छौँ। कार्यालय सहयोगीहरूलाई पनि कार्यालय व्यवस्थापन कसरी गर्ने भनेर गाउँपालिकाले स्थानीय स्रोतमा न 2 दिनको चाहिँ कार्यालय सहयोगीहरू सबैलाई बोलाएर पनि हामीले त्यसरी आन्तरिक रूपमा पनि यो तालिम दिने, त्यसरी जनशक्तिहरूको क्षमता विकास गर्ने काम पनि हामीले यहाँबाट गरिरहेका छौँ।
हुन्छ, यति धेरै कामहरू गरिराख्नु भएको छ। कामहरू अझै धेरै विस्तार गर्दै अझै धेरै जनमुखी र अझै धेरै जनताको जीवनस्तर उकास्ने गरी काम गर्न सक्नुहोला तपाईँहरूले।
हजुर।
र हामीले पनि मिडियाबाट राम्रो राम्रो भइराखेको समाचारहरू सम्प्रेषण गर्दै जान पाऊँ। व्यस्त समयको बावजुद पनि समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आउनुभयो। यहाँका राम्रो कुरालाई बाहिर लगिदिनु होला र कुनै यहाँहरूले केही थाहा पाउनुभयो जिज्ञासा अथवा समस्या भनेदेखि बेलैमा जानकारी गराएर सजग गराइदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूप्रति हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ।
उहाँ हुनुहुन्थ्यो बेनिघाट रोराङ गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख रमेशराज अर्याल। बेनिघाट रोराङ गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा के कस्तो कामहरू गरिराखेको छ, कस्तो रिजल्ट आइराखेको छ र आगामी योजनाहरू के कस्ता छन् त भन्ने विषयमा हामीले कार्यक्रम बेनिघाट रोराङ दर्पणमा छलफल गरिसकेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 521 430 अथवा इमेल ठेगाना nilkanthfm@gmail.com मा इमेल गर्न सक्नुहुनेछ र बेनिघाट रोराङ गाउँपालिकासँग सम्बन्धित सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने चाहिँ बेनिघाट रोराङ गाउँपालिकामा नै सम्पर्क गरेर पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। यी नै सामग्रीहरूको साथ आजको लागि बेनिघाट रोराङ दर्पणको समय सकिसकेको छ। आगामी हप्ता यसै समयमा आउने नै छु। क्यामेरामा सहयोग गर्नुहुने प्राविधिक साथी आकाश लम्साललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता विनोद तमु पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।